यसको वेट 2380 केजी। यसको म्याक्सिमम रेन्ज भनेको 17,200 मिटर। यसमा काम गर्नको लागि 7जना डिटाचमेन्टको आवश्यकता पर्दछ। 7जना चाहिँ यसको ह्यान्डलिङ गर्न सक्छ।
आदरणीय दर्शक श्रोता, यो फुटेजमा तपाईले देख्नुभएको दृश्य नेपाली सेनाले सार्वजनिक गरेको आफ्ना हतियारहरूको प्रदर्शनी हो। नेपाली सेनाले आफूहरूसँग भएका हतियारहरू एक एक गर्दै सार्वजनिक गरेको छ। संसारका सबै मुलुकहरूको राष्ट्रिय सुरक्षा गर्ने दायित्व सेनाको रहन्छ। सेनाले आफ्नो देशको राष्ट्रिय सुरक्षाको जिम्मेदारी लिने गर्छ र आइपरेका राष्ट्रिय चुनौतीहरूसँग जुझ्ने, विशेषतः फौजी सङ्घर्षहरूमा सेनाको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसमा पनि नेपाली सेनाको भूमिका संसारका सामु उदाहरणीय बन्दै आएको छ भने गोर्खाली सेनाको परिचय संसारमा अत्यन्तै गर्विलो र उच्च महत्त्वको रहेको छ। नेपाली सेनाबारे धेरै किसिमका बुझाइहरू र भनाइहरू रहँदै आएका छन्। संसारमा गोर्खा सैनिकबारे निकै ठुलो इज्जत, प्रतिष्ठा, सम्मान र आदर छ भने हाम्रै देशमा चाहिँ अहिले विभिन्न किसिमका टीका टिप्पणीहरू भइरहेका छन्। नेपाली सेनालाई विघटन गर्ने सम्मका राजनीतिक षड्यन्त्रहरू नभएका होइनन्, तर पनि नेपाली सेनाले आफ्नो गरिमा र व्यावसायिक धर्मलाई कायम राखिरहेका कारणले नै अहिलेसम्म नेपाली सेनालाई कसैले हल्लाउन र बिटुल्याउन सकेको छैन। यही सन्दर्भमा नेपाली जनताका बीचमा नेपाली सेनासँग कस्ता किसिमका हतियार छन् भन्ने धेरैको जिज्ञासा छ। आइपरेका चुनौतीहरूसँग सामना गर्न सेनाका कस्ता किसिमका तयारीहरू छन् त भन्ने विषयमा आजको हाम्रो जानकारी बढी केन्द्रित हुनेछ र नेपाली सेनाले विभिन्न हतियारहरू सार्वजनिक गरेको छ। यही प्रसङ्गमा नेपाली सेनाले विगत लामो समयदेखि हवाई प्रतिरक्षादेखि लिएर स्थल र जल युद्धका सन्दर्भहरूलाई समेत झेल्न सक्ने विभिन्न हतियार र सामग्रीहरू जोगाड गरेको भन्दै आफ्नो सैनिक क्षमताको प्रदर्शन गरेको छ। सेनाले सार्वजनिक गरेका यी हतियारहरू जो तपाईहरूलाई हामी देखाउन गइरहेका छौँ, हेर्नुहोस् नेपाली सेनाका आधुनिक हतियारहरू।
यसको वेट 2380 केजी। यसको म्याक्सिमम रेन्ज भनेको 17,200 मिटर। यसमा काम गर्नको लागि 7जना डिटाचमेन्टको आवश्यकता पर्दछ। 7जना चाहिँ यसको ह्यान्डलिङ गर्न सक्छ।
यो गनको पुरा नाम 37 मिमी twin barrel automatic anti aircraft gun type 1974। नेपालमा हवाई सुरक्षाको प्रतिरक्षाको महसुस गरी 2045 सालमा भित्राएको हो। यो गन चाहिँ हामीले खास गरेर helicopter, aeroplane, ground target, waterborne टार्गेटहरूलाई सजिलैसँग बर्बाद गरिन्छ भने यस गनबाट चाहिँ स्लान्ट रेन्जमा 3500 मिटर हानिन्छ भने भर्टिकल रेन्जमा 3000 मिटर फायर गरिन्छ र म्याक्सिमममा स्लान्ट रेन्जमा 2500 मिटर जान्छ भने म्याक्सिमम भर्टिकल रेन्जमा 6700 मिटर फायर गरिन्छ।
Protocol A anti aircraft machine gun type 1956 यो मित्र राष्ट्र चीनबाट हवाई सुरक्षा प्रतिरक्षा सुरक्षाको लागि नेपालमा भिर्ताइएको हो। 2045 साल। यो मेन गरी 3 सिस्टम मिली बनेको छ। एकमा फायरिङ सिस्टम, त्यसपछि lower carry system, computing system गरी 3 सिस्टममा मिलेको छ। यसको नाम लाग्ने भनेको तिनवटा एपिआइसी, एपिआइटिसी र आइसी, 3 किसिमको राउन्डहरू लाग्छ भने यसमा नेपालमा युज भएको दुईवटा राउन्ड मात्रै छ, आइसी राउन्ड छैन। अधिकतम भनेको 12,000 मिटरसम्म जान्छ भने यसको मार गर्ने इलाका भनेको 2000 मिटरसम्म।
यसरी नेपाली सेनाले सबै क्षेत्रमा आफ्नो राष्ट्रिय सुरक्षाका निम्ति आइपर्ने चुनौतीहरू झेल्नका लागि आवश्यक पर्ने सम्पूर्ण फौजी र हतियारका यान्त्रिक तयारीहरूलाई विशेष जोड दिँदै आएको छ। पछिल्लो समय नेपाली सेनालाई विभिन्न दात्री निकायहरूले र छिमेकी राष्ट्रहरूले पनि हतियारका प्राविधिक सहयोगहरू गर्दै आएका छन्। कति त खरिद भएका छन् भने कति अनुदानमा प्राप्त भएका छन्। यसरी हेर्ने हो भने नेपाली सेनाले संसारका सम्पूर्ण आधुनिक सैनिकहरूले बोक्ने शक्तिशाली हतियारहरू नेपाली सेनासँग पनि छन्। तर नेपाली सेनासँग भएको एउटै कमजोरी, नेपालसँग फाइटर विमान छैन र आणविक हतियारहरू नेपालसँग छैन। नेपाली सेना फौजी सङ्घर्षमा विभिन्न आणविक मिसाइलहरू र फाइटर विमानहरू बाहेक अरू समग्रमा संसारका विकसित सैनिकहरूले बोक्ने हतियार नेपाली सेनासँग प्राप्त छ। यसरी हेर्ने हो भने नेपाली सेनाले जसरी काम गरिरहेको छ यो नेपालको राष्ट्रिय सुरक्षाका निम्ति पर्याप्त छैन। तर नेपालको राष्ट्रिय सुरक्षाका निम्ति जति संवेदनशीलता अपनाउनु पर्ने हो त्यो बारे भने नेपाली सेनाले सजगतापूर्वक आफ्ना तयारीहरू गरिरहेको लगभग देखिन्छ। सेनाले बम निष्क्रिय पार्नेदेखि विस्फोट गराउनेसम्मका हतियारहरू कति खरिद गरेको छ भने सेनाले आफै समेत निर्माण गर्न सुरु गरेको छ। अर्कातर्फ नेपाली सेनाले हवाई प्रतिरक्षाका निम्ति आइपर्ने सम्भावित चुनौतीहरूलाई सामना गर्न पनि हतियारहरूको बन्दोबस्ती गरेको छ।
यो गनको पुरा नाम 37 मिमी twin barrel automatic anti aircraft gun type 1974, नेपालमा हवाई सुरक्षाको प्रतिरक्षाको महसुस गरी 2045 सालमा भित्राएको हो। यो गन चाहिँ हामीले खास गरेर helicopter, aeroplane, ground target, waterborne टार्गेटहरूलाई सजिलैसँग बर्बाद गरिन्छ भने यस गनबाट चाहिँ स्लान्ट रेन्जमा 3500 मिटर हानिन्छ भने भर्टिकल रेन्जमा 3000 मिटर फायर गरिन्छ र म्याक्सिमममा स्लान्ट रेन्जमा 2500 मिटर जान्छ भने म्याक्सिमम भर्टिकल रेन्जमा 6700 मिटर फायर गरिन्छ।
यो चाहिँ हाम्रो व्हिलब्यारो रिभोल्युसन हो। अहिले यसलाई चाहिँ अब हामीले नर्मली रिमोटली कन्ट्रोल्ड भेहिकल भन्छौँ। यो चाहिँ हामीलाई युकेबाट अनुदान स्वरूप अराउन्ड 2060 सालतिर आएको हो। यसको विशेष काम भनेको चाहिँ हामीले जहिले पनि आइडी डिस्पोज गर्दा चाहिँ हाम्रो प्रिफर्ड एक्सन चाहिँ रिमोट हुन्छ, त्यही भएर त्यसैको लागि चाहिँ हामीले यो प्रयोग गर्छौँ रिमोटली आइडीहरू डिस्पोज गर्नको लागि। यो भक्तपुर, कोटेश्वर, चावेलमा, यो चाहिँ भैँसेपाटी यस ठाउँहरूमा चाहिँ यसलाई हामीले प्रयोग गरेका छौँ। यो चाहिँ हाम्रो नेपालीले बनाएको यो रिमोटली कन्ट्रोल्ड भेहिकल हो। यो चाहिँ अब नाम चाहिँ हाम्रो स्वाभिमान भनेर दिएको छ। यो यसको पनि विशेष काम त्यही हो। यसमा चाहिँ अहिले हामीले यो क्ल अट्याचमेन्ट मात्रै देख्छौँ, यसमा चाहिँ हामीले वेपन लोड गरेर हामीले यसबाट पनि त्यही आइडी डिस्पोज कार्यको लागि प्रयोग गर्छौँ। हामीले यसलाई चाहिँ टेस्ट गरेर यसले चाहिँ काम गर्छ भनेर एकचोटि हामीले उस गरिसक्यौँ होइन। यो नेपालीले बनाएको, हाम्रो नेपाली सेनाले चाहिँ गणेश विक्रम आले सिंह आलेले बनाउनु भएको हो। यसलाई अहिले परीक्षण गरेर चाहिँ हेरिसकेका छौँ। यसबाट यो वेपनहरू फायर गरेर हेरिसकेका छौँ, त्यो चाहिँ सफलतापूर्वक हामीले यसलाई परीक्षण गरिसकेका छौँ, तर फिल्डमा चाहिँ अहिलेसम्म लगेको छैन हामीले यो।
यो हतियारको नाम 84 मिमी कार्ल गुस्ताफ, यो चाहिँ स्विडेनमा बनेको हो।
आदरणीय दर्शक श्रोता, नेपाली सेनाले सार्वजनिक गरेका यी हतियारहरू र नेपाली सेनाले आवश्यक राष्ट्रिय सुरक्षाका निम्ति अपनाउन पर्ने दायित्वहरूबारे तपाईलाई के लाग्छ? यी हतियारहरू र यी सार्वजनिक भएका तयारीहरूबारे तपाईको के टिप्पणी छ? आफूलाई लागेको जिज्ञासा कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। साथै नेपाली सेनाले अझ सशक्त र प्रभावकारी ढङ्गले काम गर्न कसरी अगाडि बढ्नुपर्छ र यसमा सरकारको भूमिका कस्तो हुनुपर्छ, यो विषय पनि कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तै विभिन्न रोचक जानकारी र ताजा समाचारहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यी सामग्री यहाँलाई चित्त बुझेको भए लाइक, कमेन्ट र शेयर गर्न नबिर्सनुहोला। समय दिएर यो सामग्री हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
2380 केजी। यसको म्याक्सिमम रेन्ज भनेको 17,200 मिटर। यसमा काम गर्नको लागि 7जना डिटाचमेन्टको आवश्यकता पर्दछ। 7जना चाहिँ यसको ह्यान्डलिङ गर्न सक्छ।
यो गनको पुरा नाम 37 मिमी twin barrel automatic anti aircraft gun type 1974 नेपालमा हवाई सुरक्षाको प्रतिरक्षाको महसुस गरी 2045 सालमा भित्राएको हो। यो गन चाहिँ हामीले खास गरेर helicopter, aeroplane, ground target, waterborne टार्गेटहरूलाई सजिलैसँग बर्बाद गरिन्छ भने यस गनबाट चाहिँ स्लान्ट रेन्जमा 3500 मिटर हानिन्छ भने भर्टिकल रेन्जमा 3000 मिटर फायर गरिन्छ र म्याक्सिमममा स्लान्ट रेन्जमा 2500 मिटर जान्छ भने म्याक्सिमम भर्टिकल रेन्जमा 6700 मिटर फायर गरिन्छ।
Protocol A anti aircraft machine gun type 1956 यो मित्र राष्ट्र चीनबाट हवाई सुरक्षा प्रतिरक्षा सुरक्षाको लागि नेपालमा भिर्ताइएको हो। 2045 साल। यो मेन गरी तीन सिस्टम मिली बनेको छ। एकमा फायरिङ सिस्टम, त्यसपछि lower carry system, computing system गरी तीन सिस्टममा मिलेको छ। यसको नाम लगाउने भनेको तिनवटा एपिआइसी, एपिआइटिसी र आइसी, तीन किसिमको राउन्डहरू लाग्छ भने यसमा नेपालमा युज भएको दुईवटा राउन्ड मात्रै छ, आइसी राउन्ड छैन। अधिकतम भनेको 12,000 मिटरसम्म जान्छ भने यसको मार गर्ने इलाका भनेको 2000 मिटरसम्म।
हजुर, यो चाहिँ हाम्रो व्हिलब्यारो रिभोल्युसन हो। अहिले यसलाई चाहिँ अब हामीले नर्मली रिमोटली कन्ट्रोल्ड भेहिकल भन्छौँ। यो चाहिँ हामीलाई युकेबाट अनुदान स्वरूप अराउन्ड 2060 सालतिर आएको हो। यसको विशेष काम भनेको चाहिँ हामीले जहिले पनि आइडी डिस्पोज गर्दा चाहिँ हाम्रो प्रिफर्ड एक्सन चाहिँ रिमोट हुन्छ, त्यही भएर त्यसैको लागि चाहिँ हामीले यो प्रयोग गर्छौँ, रिमोटली आइडीहरू डिस्पोज गर्नको लागि। यो भक्तपुर, कोटेश्वर, चाबेलमा, यो चाहिँ भैँसेपाटी यी ठाउँहरूमा चाहिँ यसलाई हामीले प्रयोग गरेका छौँ। यो चाहिँ हाम्रो नेपालीले बनाएको यो रिमोटली कन्ट्रोल्ड भेहिकल हो। यो चाहिँ अब नाम चाहिँ हाम्रो स्वाभिमान भनेर दिएको छ। यो यसको पनि विशेष काम त्यही हो। यसमा चाहिँ अहिले हामीले यो क्ल अट्याचमेन्ट मात्रै देख्छौँ, यसमा चाहिँ हामीले वेपन लोड गरेर हामीले यसबाट पनि त्यही आइडी डिस्पोज कार्यको लागि प्रयोग गर्छौँ। हामीले यसलाई चाहिँ टेस्ट गरेर यसले चाहिँ काम गर्छ भनेर एकचोटि हामीले उस गरिसक्यौँ होइन। यो नेपालीले बनाएको, हाम्रो नेपाली सेनाले चाहिँ गणेश विक्रम आले सिंह आलेले बनाउनु भएको हो। यसलाई अहिले परीक्षण गरेर चाहिँ हेरिसकेका छौँ। यसबाट यो वेपनहरू फायर गरेर हेरिसकेका छौँ, त्यो चाहिँ सफलतापूर्वक हामीले यसलाई परीक्षण गरिसकेका छौँ, तर फिल्डमा चाहिँ अहिलेसम्म लगेको छैन हामीले यो।
यो हतियारको नाम 84 मिमी कार्ल गुस्ताफ। यो चाहिँ स्विडेनमा बनेको हो। यसको लम्बाइ 113 मिलिमिटर हुन्छ। यसको रेन्ज चाहिँ 400देखि 700 मिटर फायर गर्छ यसले। यो हतियारको नाम 5.5 मिमी tower star with grenade launcher Israel. यो चाहिँ एसल्ट राइफल हो। यसले 5.56 राउन्ड फायर गर्नुको साथै 40 मिमी ग्रेनेड लन्चर पनि ग्रेनेड पनि यसबाट फायर हुन्छ। यसले 400देखि 500, 300देखि 400 मिटर ग्रेनेड फायर गर्छ।
हतियारको नाम 81 मिमी मोटार, यो बेलायतमा बनेको हो। यसले चाहिँ 5000 मिटर फायर गर्दछ। यसको लागि फायर गर्नको लागि डेट हुन्छ, 4 जनाको डेट हुन्छ। यो हतियारको नाम 12.7 मिमी एन्टिएयर मेसिन गन हो। यो चिनमा बनेको हो। यो चिनबाट अनुदानको रूपमा प्राप्त हतियार हो। यसले चाहिँ 7000 मिटर फायर गर्छ। यो चाहिँ एन्टी एयरक्राफ्ट रोलमा प्रयोग गरिन्छ। यो हतियारको नाम .50 मेसिन गन, यो चाहिँ मेड इन बेलायत। यो हतियार एकदम पावरफुल हतियार हो। यसको इफेक्टिभ रेन्ज भनेको 7400 मिटर र मारी इलाका 1800 मिटर रहेको छ।
डिस्रप्टर भन्छ यिनीहरूलाई। यो चाहिँ यसको नाम चाहिँ पिगस्टिक, यो चाहिँ रिचमोन्ड RE50 disruptor हो। यिनीहरूले चाहिँ यो वाटर जेटको प्रिन्सिपलमा काम गर्छ। हामीले आइडी डिस्टर्ब गर्नको लागि चाहिँ यिनीहरूलाई प्रयोग गर्छौँ। यो चाहिँ यसको र यसमा फरक चाहिँ यसको चाहिँ ब्याक ब्लास्ट हुँदैन, योभन्दा यो चाहिँ एडभान्स्डवाला हो। यो हुक एन्ड लाइन सेट हो। यो हुक एन्ड लाइन सेट भने हामीले त्यो आइडी डिस्पोज गर्ने बेलामा कुनै ठाउँमा चाहिँ अप्ठ्यारो ठाउँमा भएको अथवा कुनै आइडीहरूलाई चाहिँ हलचल गराउनु परेको अवस्थामा चाहिँ यो चिजहरूको यहाँ भएको विभिन्न यो हुक एन्ड लाइनको सेटहरू प्रयोग गरेर चाहिँ हामीले एक ठाउँबाट अर्को ठाउँमा लैजाने, सार्ने अथवा त्यसलाई हल्लाउने कामहरू गरिन्छ। यसले बेसिकली अब बुझ्ने गरेर भन्दाखेरि बमहरू त्यहाँ छ, त्यो ठाउँ चाहिँ एक्सेसिबल छैन, त्यो ठाउँ अथवा त्यो ठाउँ चाहिँ अलिक डेन्जर छ, धेरै क्षति हुने जस्तो ठाउँ छ भने त्यो ठाउँबाट चाहिँ अर्को ठाउँमा लगेर जुनै सेफ ठाउँ जस्तोमा लगेर चाहिँ डिस्पोज गर्नको लागि चाहिँ यो इक्विपमेन्टहरू हामीले प्रयोग गर्छौँ।
आदरणीय दर्शक श्रोता, नेपाली सेनाले सार्वजनिक गरेका यी हतियारहरू र नेपाली सेनाले आवश्यक राष्ट्रिय सुरक्षाका निम्ति अपनाउन पर्ने दायित्वहरूबारे तपाईलाई के लाग्छ? यी हतियारहरू र यी सार्वजनिक भएका तयारीहरूबारे तपाईको के टिप्पणी छ? आफूलाई लागेको जिज्ञासा कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। साथै नेपाली सेनाले अझ सशक्त र प्रभावकारी ढङ्गले काम गर्न कसरी अगाडि बढ्नुपर्छ र यसमा सरकारको भूमिका कस्तो हुनुपर्छ, यो विषय पनि कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तै विभिन्न रोचक जानकारी र ताजा समाचारहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यी सामग्री यहाँलाई चित्त बुझेको भए लाइक, कमेन्ट र शेयर गर्न नबिर्सनुहोला। समय दिएर यो सामग्री हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।